येशूले यरूशलेमको यात्रा सुरु गर्नुहुँदा उहाँले प्रार्थनाको मनोवृत्ति र कारणहरूसहित प्रभुको प्रार्थना सिकाउनुभयो र आजको पदमा आफ्नो यात्रा समाप्त गर्दा उहाँले फेरि प्रार्थनाको बारेमा कुरा गर्नुभयो। येशूले दोहोर्याएर प्रार्थना सिकाउनुभयो। यद्यपि यस्तो देखिन्छ कि प्रार्थना गर्नेहरूमध्ये धेरैजना विभिन्न कारणले निराश भए र प्रार्थना गर्न छोडे। त्यसैले येशूले हामीलाई सधैँ प्रार्थना गर्नुपर्छ र निराश हुनु हुँदैन भनी बताउनुहुन्छ र उहाँले हामीलाई एउटा कथा सुनाउनुहुन्छ। एउटा सहर थियो, ग्रामीण इलाकाको विपरीत, जहाँ सबैले एकअर्कालाई राम्ररी चिन्थे र प्रत्येक घरमा के खानेकुरा छ भनेर जान्दथे। सहरका मानिसहरू एकअर्कालाई चिन्ने त परै जाओस्, एकअर्कालाई वास्ता नगरी बाँचिरहेका देखिन्छन्। शक्तिशाली र सक्षमहरूले आफ्नो धन र शक्तिमा विश्वास गर्छन् र आफ्नो इच्छा अनुसार बाँच्छन्। सहरमा शक्तिहीनहरूलाई उत्पीडन गरिन्छ र अन्याय धेरै हुन्छ र कसैले पनि उनीहरूलाई सुरक्षा दिँदैन। एक दिन एक असहाय र दयनीय विधवा न्यायाधीश कहाँ आइन् र न्यायको लागि बिन्ती गरिन्। तर न्यायाधीश एक यस्तो व्यक्ति थिए जसलाई न त परमेश्वरको डर थियो न त मानिसहरूको वास्ता थियो। उनले उनको अनुरोधलाई स्वाभाविक रूपमा अस्वीकार गरे। तैपनि ती महिला फेरि आइन्। भोलिपल्ट र त्यसको भोलिपल्ट पनि उनी फेरि गम्भीर हृदयका साथ आइन्। महिलाको बारम्बार प्रयासपछि न्यायाधीशले अन्ततः हार माने। उनले भने, म परमेश्वरसँग डराउँदिन र मानिसहरूको वास्ता गर्दिन, तर यो महिलाले मलाई सताइरहेछ, त्यसैले म उसको अगाडि झुक्नेछु। सताउनु भनेको कसैलाई आँखा मुनिको कमजोर ठाउँमा बारम्बार हिर्काउनु हो। महिलाको बारम्बार बिन्तीले असभ्य न्यायाधीशको मन पनि परिवर्तन भयो। येशूले भन्नुभयो कि एक अन्यायी न्यायाधीशले पनि आफूलाई दुःख दिने महिलालाई मुक्ति दिन्छ भने सधैँ प्रार्थना गर्नेहरूको बिन्ती परमेश्वरले कति धेरै प्रदान गर्नुहुनेछ। त्यसपछि उहाँले तिनीहरूलाई सधैँ प्रार्थना गर्न आग्रह गर्नुभयो। उहाँले आफ्नो कथा एउटा प्रश्नको साथ समाप्त गर्नुभयो, जब म फर्कन्छु के म पृथ्वीमा यो विश्वास भेटाउनेछु? प्रार्थना गर्ने मानिसहरू ती हुन् जसले येशूको अन्तिम प्रश्नको जवाफ दिने जीवन बिताउँछन्। हामी ती व्यक्तिहरू बनौँ जसले निर्धक्क भई भन्न सक्छौँ, यहाँ कोही हुनुहुन्छ जो सधैँ प्रार्थना गर्नुहुन्छ र कहिल्यै हार नमान्ने जीवन बिताउनुहुन्छ।